र र र दारी दारी दा दारी र र, यो यहाँबाट त्यो गीत सुरु भएको। मैले जब आस्थामा स्वर्णिम स्कुल एउटै थियो पहिला, दुईवटा भएको थिएन। त्यसमा मोहन श्रेष्ठ उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो अनि हामी सँगै काम गर्थ्यौँ। म, रमेश दाई, दुवाल दाई, मन्जुल दाई, हामी त्यो स्कुलमा काम गर्थ्यौँ। अनि त्यहाँ जाँदाखेरि मैले यस्तै सारङ्गी मसँग लगेर मैले रमेश दाईलाई सुनाएँ। रमेश दाई, मैले एउटा यस्तो कम्पोजिसन गरेँ, दाइले यसो सुन्नु न भनेर भने। सुनाउने क्रममा ओहो राम्रो रहेछ गीत बाबु, ल यसलाई भनेर त्यसपछि दुवाल दाईले ओहो राम्रो रहेछ, म यसमा गीत लेख्छु भन्नुभयो, गीत लेख्नुभयो। उहाँ रचनाकार, उहाँ दुवाल दाई राम्रो सङ्गीतकार पनि हो, राम्रो गायक पनि हो रामकृष्ण दुवाल।
रामकृष्ण दुवाल। दुवाल सरसँग म पनि कति हिँडेँ।
अनि धेरै धेरै प्रतिभा भएको मान्छे हो उहाँ। तर म उहाँलाई भन्दिनँ कि म नराम्रो मान्छे भनेर, तर पनि एउटा सानो हामीसँगै बिसौँ वर्ष हामी काम गरेर उहाँले यो भन्न चाहनु भएन कि भरत नेपालीले सङ्गीत गरेको भनेर, यो विडम्बना। अनि एउटा म खोज्दै जाँदाखेरि एउटा मैले किताब पाएँ नेपाल भाषाको, मैले यही हिसीमा पनि निस्केको छ यो नेपाल भाषाको पहिलो निस्केकोमा भरत नेपाली को सङ्गीत अनि दुवाल दाईको रचना परिमार्जित रमेश दाई भनेर हाम्रो तिनजनाको फोटोसहित निस्केको छ। त्यस्तोमा पनि अब दुवाल दाईहरूले यस्तो भन्नु भने अलिकति दुःखदायी कुरा जस्तो लाग्छ मलाई। अनि त्यसपछि उहाँले त्यो किताबमा पाँगामा लोकगीत भनेर राखिदिनु भएछ। यो 5 वर्ष होला सायद त्यो किताब। वीर हाम्रो त्यो नेपाल भाषा पढाउनुहुन्छ त्यो सरले। अनि त्यो सुनेपछि त्यो हेरेँ, नाम पढेँ, म गएँ उहाँ कहाँ नेवागुठी। त्यहाँ गएर मैले सोधेँ उहाँलाई, सर के हो यहाँ त हजुरहरूले यसो यसो लेख्नुभएको रहेछ, यो त होइन, यो मेरो सङ्गीत हो, किन यसो भएको? भरत सर मलाई हामीलाई थाहा भएन, अब जस्तो उहाँ चलेको मान्छे उहाँले जे भन्नुभयो हामीले त्यही लेख्यौँ, के गर्ने ल यसो होइन सर, यो त अलिकति हुँदै भएन। अनि मैले विभिन्न टेलिभिजनमा विभिन्नमा मैले यही भनेको छु, यो मेरो सङ्गीत हो। अनि एउटा प्रमाणसहितको ब्लड एन्ड थन्डर, त्यसमा एकजना विदेशी गिटार बजाउने, एकजना विदेशी, अनि म सारङ्गी बजाउने, निखिलले ड्रम बजाएको छ। मैले हाम्रो सरलाई पनि मैले उपलब्ध गराएको छु। त्योभन्दा पनि धेरै अगाडि, धेरै वर्ष अगाडि, झन्डै 10-15 वर्ष अगाडि त्यो रेकर्डिङ गरेर थियो, युट्युबमा पनि हुनसक्छ ब्लड एन्ड थन्डर, हजुरहरूले हेर्नुभयो भने त्यहाँ त्यसमा भन्दाखेरि यस्तो चिजहरूलाई, सानो कुरालाई एक आपसमा हामी सँगै काम गरेकोलाई के भएर उहाँको मलाई मेरो सङ्गीत भनेर उहाँको इज्जत जाने होइन कि अरे, झन् उहाँको इज्जत बढ्छ होला यो भरतले गरेको भनेर मलाई पनि हौसला हुन्छ। मैले धेरै सङ्गीत गरेको छु, नेपाल भाषाको धेरै धेरै सङ्गीत गरेको छु, तर त्यसको मतलब यो होइन कि उहाँहरूले गरेको सङ्गीतमा पनि मैले गरेँ भनेर उहाँलाई कति चित्त दुख्छ होला। म अहिले तपाईँहरूलाई किर्तिपुरमा को लोकगीत नै रमेश दाई, त्यो दुवल दाईलाई थाहा छैन, मैले कतिपटक हामी यो विषयमा धेरै सयौँ पटक डिस्कस गरेको। दुवल दाई तपाईँले त्यसो भन्नुहुन्न, तपाईँ जस्तो यस्तो सिपालु, तपाईँ जस्तो यस्तो अग्रज मान्छेले यस्तो भन्नुभयो भने के हुन्छ भन्नुहोस् त, अरूले भने पनि भन्नुहुन्न, भन्नुपर्ने मान्छेले तपाईँले यसो भन्नुहुन्छ भनेर मैले कति विवाद गरेँ। खैर यो चाहिँ मैले अलिकति मेरो सङ्गीतको दुःखदायी यहाँहरूलाई सुनाएँ, किनभने मैले धेरै टिभीमा बोलेको छु, नेपाल टिभी, नेवारी भाषाको टिभीमा, धेरै भाषामा यो मेरो सङ्गीत हो, दुवाल दाईको रचना हो, अनि परिमार्जित रमेश दाईले गर्नुभएको हो भनेर मैले जहिले पनि, म यहाँ मात्रै होइन, म यो सारङ्गी सिकाउँदाखेरि पनि त्यही भन्छु, म विदेशमा बजाउँदाखेरि पनि यही भन्छु। त्यस कारण चाहिँ दुवाल दाईले अलिकति यस्तो नभनिदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अब होस्, अब यो चाहिँ अब पछि भन्नु हुन्न होला कि जस्तो लाग्छ। अब उहाँले चाहिँ नेपाल भाषामा यो पाँगाको लोकलय भनेर चाहिँ उहाँले भन्नुभएको छ, त्यसको म चाहिँ अलिअलि खण्डन चाहिँ गर्छु नै। त्यसो किताबमा पनि निस्केको छ, उहाँ लेख्ने सरलाई पनि मैले भेटेर कुरा गरेको छु, यसलाई चाहिँ अलिक परिमार्जित गर्नुपर्छ है सर, यो चाहिँ होइन भनेर भनेको छु मैले।
हस्, अब म तपाईँहरूलाई धेरै कुरा सुनाएँ,
त्यही अहिले भन्नुभएको त्यही धुन अलि।
अब यही धुन म तपाईँहरूलाई सुनाउँछु शीर्षायकको। अनि ल धन्यवाद।
16औं यो लोक म्युजिक, यो लाइभ म्युजिक श्रृङ्खलामा छौँ र हामीले अघि कार्यक्रम सुरु गऱ्यौँ, बाहिर पानी आइरहेको छ, अब बर्सात हुनुलाई सहकाल मानिन्छ।
हजुर।
मैले यो बारेमा भन्न चाहिनँ, यो इन्द्रको अगाडि स्वर्गको बयान गर्ने कुरा हुँदैन। धुरन्धर विद्वानहरू हुनुहुन्छ र हाम्रो आजको 16औं श्रृङ्खलाका प्रमुख आमन्त्रित अतिथि वरिष्ठ सङ्गीतज्ञ सारङ्गी वादक, जसले नेपाली लोकबाजा सारङ्गीलाई राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाइदिनु भएको छ र आज सारङ्गीको पढाइ चाहिँ नेपालमा मात्रै होइन बाहिर पनि हुन्छ। नेपालमा उहाँले अध्यापन गरिरहनु भएको छ। थुप्रो उहाँका विद्यार्थीहरू चेलाहरू हुनुहुन्छ। उहाँहरू आफै पनि लोकप्रिय सारङ्गी वादक र सङ्गीतज्ञ भइसक्नुभयो। मैले अघि 66 दशक भने चाहिँ सर यहाँले सारङ्गी बजाए चाहिँ 60 वर्ष जति भएछ होइन? जीवनको 8 वर्ष कलिलो उमेरदेखि सारङ्गीमा हात बसेको। अघि नै मैले भने त्यो उहाँले बजाउनुभन्दा पहिला चाहिँ सारङ्गीमा यो औँलाको चक्रपट्टिको भागले हल्लाएर त्यसको धुन निकाल्ने रहेछ। उहाँले चाहिँ यो नङले अहिले सबैले त्यो उहाँको सिको गरेर विभिन्न खालका यो असाध्यै लोकप्रिय र आकर्षक धुनहरू निकाल्नुहुन्छ। त्यस्ता हाम्रा आजका आमन्त्रित अतिथि हुनुहुन्छ र भर्खरै हाम्रो कार्यक्रममा पाल्नु भएको छ। मैले चाहिँ हाम्रो पछाडि लेख्ने थर एउटै परेछ, आदरणीय दाजु, मेरो अभिभावक, आदरणीय गुरु पनि। र हामीले धेरै पटक रेडियोमा सुन्यौँ त्रिवेणी भनेर। बिहानै रेडियो एचबिसीको कार्यक्रम आउँथ्यो है, 5 बजेतिर है, 5 बजेतिर त्यो सगरदेखि सागरसम्म, त्योदेखि लिएर त्यो समुद्रको गहिराइदेखि आकाशसम्म होला। अनि त्यो दाइका शब्द सुनेर मैले पनि एउटा दुईटा शब्द कपी गर्ने गर्छु। जहाँ जहाँ कपी गर्ने त्यहाँ त्यहाँ ताली बजाउँछन्। कस्तो कुरा रहेछ त यो। आदरणीय वरिष्ठ सञ्चारकर्मी, म त त्यति मात्रै होइन, अध्येता, अन्वेषक र लेखक पनि भन्छु। नेपालको प्रकृतिको चित्रलाई संसार पुर्याउने नारायण भण्डारी दाइलाई एकचोटि उठेर उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला नारायण भण्डारी। उहाँको जन्म जिल्ला स्याङ्जा, अहिले व्यवहारले पोखरा बस्नुहुन्छ, लामो समय काठमाडौँ बस्नुभयो। टेलिभिजनदेखि रेडियोसम्ममा, लेख्य पत्रिकामा पनि उहाँलाई हामीले पढ्न पाएका थियौँ। त्यसै गरी हामीसँग वरिष्ठ सङ्गीत अनुसन्धानकर्ता रामेश्वर महर्जनज्यू हुनुहुन्छ। यहाँले पनि एकचोटि उठेर सबले ताली बजाइदिनु होला रामेश्वर महर्जनज्यू। हामी यो अनौपचारिक श्रृङ्खला बेला बेलामा जोड्दै जान्छौँ। हार्दिक स्वागत गर्दछु, आसन ग्रहण गरिदिनु होला र अरू सबै सबै सङ्गीतज्ञहरूप्रति पनि हामी नमन गर्छौँ। र अब एउटा गीत सुनौँ भन्ने कुरा आछ। त्योभन्दा अगाडि नेपाली लोकबाजा सङ्ग्रहालयका अध्यक्ष संस्थापक मात्रै होइन, बाजाका विज्ञ पनि भन्छु, रामप्रसाद कँडेलज्यूले केही आफ्ना विचार राख्न खोज्दै हुनुहुन्छ।
कुनै दिन यस्तो थियो, नेपाली लोकबाजा संग्रहालय हामीसँग पैसा हुँदैन थियो, भद्रकालीमा थियौँ, कार्यालय थियो, नहुने, अनि महिनौसम्म सयका नोट देख्न हामीले पाउँदैन थियौँ। अनि त्यो बेलामा चाहिँ हरिहर शर्मा नाचघर हुनुहुन्थ्यो। त्यो नाचघरमा भएको बेलामा त्यो अन्तर्राष्ट्रिय सङ्गीत दिवसमा चाहिँ एउटा कार्यक्रम सरकारले अलिक फन्डिङ गर्थ्यो र हामी एउटा टोलीले कार्यक्रम गरे बापत चाहिँ हामीले 10,000 पाउँथ्यौँ। अनि कतिपटक भरत दाईलाई चाहिँ हामीले कार्यक्रम उभ्याएर उहाँले चाहिँ सङ्ग्रहालयको लागि बजाइदिनु भएको छ। पुराना पुराना दुर्लभ धुनहरू, जुन धुनहरू उहाँका हजुरबा हजुरआमाहरूले काम गर्दाखेरि गुनगुनाउने त्यस्ता धुनहरू उहाँले बजाउनु, सम्भवतः त्यो रेकर्डहरू अहिले छ कि छैन होला त्यो नाचघरको रेकर्डमा। त्यसरी गरेर हामीले पाल्नुभएको छ। साथसाथै नेपाली लोकबाजा सङ्ग्रहालयमा हामीले भरत दाईको उहाँको नेतृत्वमा हामीले चाहिँ स्कुल अफ फोक म्युजिक भनेर सुरुवात गऱ्यौँ र अहिले जति पनि नेपाली लोकबाजाहरूको अध्ययन अनुसन्धान र पढाइ हुन्छ त्यो भरत दाईकै ब्यानरको मुनि चाहिँ भरत दाईकै उहाँले सुरुवात गरेर गर्नुभएको हो र सङ्ग्रहालय हजारौँ वर्ष रहन्छ, अझ बढी रहला र भरत दाई त्योभन्दा 10,000 वर्ष रहनुहुन्छ, किनकि उहाँको सङ्गीतको जुन जग छ त्यो जगले नेपाली लोकबाजा सङ्ग्रहालयको सङ्गीत अध्ययन अनुसन्धान र पढाइको काम अगाडि बढ्छ। अब मैले नारायण सरको त भन्नै पर्दैन कि नारायण सरको त उहाँले भनिसक्नुभयो। बडो दुःखको बेलामा नारायण सर सङ्ग्रहालयलाई रेडियोमा पुर्याउने, रेडियोमा बजाउने एचबिसी हामीले चिनेका थिएनौँ, उहाँले चाहिँ एचबिसी चिनाइदिनु भयो। उहाँको लर्को पछि लाएर ओम भण्डारीलाई पठायौँ, अनि बुद्धि विश्वकर्मालाई पठायौँ, थुप्रै साथीहरूको उहाँ चाहिँ एउटा सञ्चारको हाम्रो लागि गुरुकुल हुनुहुन्छ। साथै आज अर्को विराट प्रतिभा हुनुहुन्छ रामेश्वर महर्जनजी। उहाँ सम्माननीय राज्यसभाका सदस्य कृष्णभाइ डङ्गोलको नाति हुनुहुन्छ, कृष्णभाइ महर्जन नाति हुनुहुन्छ। उहाँले नेपाली पृथ्वीनारायण शाहले के भनेको छ भने दिव्य उपदेशमा लेख्नुभएको छ भने नेपाली सङ्गीत यदि सङ्गीतै गर्नुपर्छ भने नेवारहरूको सङ्गीत गर्नु शास्त्र बमोजिम छ र विदेशी फकडाहरूलाई ल्याएर पात्रहरूलाई ल्याएर यहाँ गऱ्यो भने हाम्रो सङ्गीत पनि बिग्रिन्छ र यहाँका गोप्य कुरा पनि लैजान्छ, पैसा पनि लैजान्छ। त्यसले गर्दाखेरि नेवारहरूलाई गर्नुपर्छ भन्ने कुरा भयो, नेवारहरूको सङ्गीतलाई प्रवर्धन गर्नुपर्छ भन्ने हो। त्यो कुरो अलिकति आएर एकाडेमीमा पनि भयो, तर चाहिँ पछिल्लो कालखण्डमा चाहिँ राज्यसभाको स्थायी सदस्यको रूपमा कृष्णभाइ महर्जनले त्यहाँ प्रवेश पाउनुभयो र उहाँले नेपाली लोकसङ्गीतलाई एउटा राज्यको माथिल्लो दर्जामा स्थापित गराउन गुरुले योगदान गर्नुभयो। उहाँ महान गुरुको नाति रामेश्वरजी हुनुहुन्छ। उहाँले बाल्यकालदेखि नै हजुरबाको काखमा बसेर त्यो बेलादेखि नै नेपाली सङ्गीतलाई, लोकसङ्गीतलाई प्रवर्धन गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा गर्नुभएको छ।
र उहाँ आज हामीको साथमा हुनुहुन्छ र उहाँकै इच्छा बमोजिम नेपाली लोकबाजा संग्रहालय हामीले यहाँ त्रिपुरेश्वरबाट यहाँ ल्याउन हामीले सफल भयौँ। र हाम्रो चाहिँ जग हुनुहुन्छ यहाँ टेकुमा लक्ष्मेश्वरमा चाहिँ हामीले सङ्ग्रहालय स्थापना गर्ने उसमा त्यो जगको रूपमा चाहिँ रामेश्वरजी हुनुहुन्छ र उहाँ हाम्रो धेरै आदरणीय हुनुहुन्छ। अब कोमलीकान्तजी त अब साथी भइहाल्नु, उहाँका गीतहरू हामी चाहिँ झन्डै 58 सालदेखि नियमित हामी सङ्ग्रहालयमा छौँ र अध्ययन अनुसन्धान चाहिँ हामीले सङ्ग्रहालय गीत सुन्ने मात्रै नभए गीतका अध्ययन अनुसन्धान पनि गर्नुपर्छ र हामीसँग केही कमी कमजोरी छ भने त्यसलाई पनि नुहाई धुवाई गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जस्तो भरत दाईको गीतको बारेमा जस्तो चाहिँ शीर्षा हेगु भन्ने चाहिँ एउटा धान फलोस् भन्ने गीत त्यसको भाव हो, त्यो थियो। त्यो गीतलाई अब पछि कालान्तरमा जुन जुन मिडियामा आइरहेछ त्यो चाहिँ अब त्यो ठिक भएन। तर चाहिँ एउटा के ठिक भयो भने भरत दाईका जहाँ विश्वभरि जहाँ पनि नेपालीहरूको बसोबास छ, नेपाली डायस्पोरा भन्छ, जहाँ जहाँ नेपालीहरू छन् उहाँहरूले यी गीतहरू चाहिँ उहाँहरूले यो गीतहरू यो धुनहरू चाहिँ विश्वभरि बज्छ र यो नेपालको सिग्नेचर भन्छ नि, रेडियो नेपालको शङ्खध्वनि जस्तै नेपालीको सिग्नेचरको रूपमा भरत दाईको सङ्गीत भएको छ। र त्यसमा भएका कमी कमजोरीहरूलाई अलि आदरणीय गुरुहरूले अलि सच्याइदिनु होला, किनकि कसैको इज्जत गर्दैमा आफूको बेइज्जत हुँदैन, यदि कसैको इज्जत गऱ्यो भने आफ्नो झन् बढी दोबर बढ्छ। र भरत दाईका गीत सङ्गीतहरू अब यहाँ त नेपालीहरूले अब कति सुन्नु भएको छ, कति बुझ्नु भएको छ, तर विदेशका जति पनि विशिष्ट मान्छेहरू आउँछन्, नेपाली हाम्रो सङ्ग्रहालयमा राजदूतहरू आउनुहुन्छ, त्यस्तै अरू कुटनीति नियोगका मान्छेहरू आउनुहुन्छ, साहित्यकार आउनुहुन्छ, दार्शनिक आउनुहुन्छ। उहाँले भन्नुहुन्छ भरत नेपालीको गीत यहाँ अर्काइभमा छै छैन, सुन्न सक्छ सक्दैन भन्नुहुन्छ। अनि अर्काइभ होइन, भरत नेपाली आफै हुनुहुन्छ भनेर उहाँ भरत नेपाली यहाँ हाम्रो साथमा हुनुहुन्छ भनेपछि उहाँहरू खुसी हुनुहुन्छ। र आज हामी चाहिँ कुरा के भएछ भने अब यस्ता स्रष्टाहरूको गीत सङ्गीतहरू हामीले बिस्तारै माथि रिडिङ रुम व्यवस्था गर्दैछौँ। रिडिङ रुममा चाहिँ त्यस्ता स्रष्टाका गीत सङ्गीतहरू सुन्नलाई सुनाउनलाई हामी व्यवस्था गर्नेछौँ। र अर्को छुटाउन नहुने नाम चाहिँ हामीले अर्काइभ म्यानेजमेन्टको लागि चाहिँ पण्डित दिनानाथ खनाल भन्ने हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँले, हामी भद्रकालीमा थियौँ, उहाँ कर्मकाण्ड गर्नुहुन्थ्यो। कर्मकाण्ड गरेर उहाँले ल्याएको चाहिँ त्यो दक्षिणाहरू फलफुलहरू चाहिँ हामी बाँडेर खान्थ्यौँ। हामीलाई पेटभरि खाजा खुवाउने भने चाहिँ हामी 58देखि 64सम्म भद्रकाली बस्यो। त्यो बेलामा दिननाथ गुरुको कर्मकाण्ड गरेको दिन चाहिँ हामी त्यो दिन सबै रमाउनु पाउँथ्यौँ। उहाँले आज म सम्झिन्छु, उहाँले एउटा यस्तो काम गर्नुभयो कि किताबहरू छ नि, रामबाबु यसरी हुँदैन है, यसरी हुँदैन, तपाईँले किताब अर्काइभ बनाउनु, किताबहरूको पुस्तकालय बनाउनुपर्छ भनेर उहाँले 4 बोरा हस्तलिखित ग्रन्थहरू सङ्ग्रहालय उपहार दिनुभयो। र हामी माथि हामीले रिडिङ रुम बनाउँछौँ, त्यसमा पण्डित दिनानाथ खनालको नाममा राख्छौँ, पण्डित कोठा भन्ने नाम राख्ने हामी सल्लाह गरेका छौँ। किनकि ती हस्तलिखित ग्रन्थहरू अब पाउँदैन, कतिपय विदेशमा बिक्री भइसके, संसार कहाँ कहाँ गइसके। अब अभिलेखालयमा भएका ग्रन्थहरू पनि नेपाल जापान हस्तलिखित परियोजना मार्फत चाहिँ अब जर्मन पुगेर जर्मनबाट फेरि अब के तारतम्य मिले फेरि वारी आउँदैछ, नेपाल आउँदैछ अरे भन्ने सुनेको छु। भनेपछि त्यस्तो बेलामा उहाँले त्यस्ता अमूल्य हस्तलिखित ग्रन्थहरू चाहिँ हामीलाई उपहार ल्याइदिनु भयो र गराइदिनु भयो। त्यो सङ्ग्रहालय यसै बनेको छैन, एउटा एउटा कण, एउटा एउटा इट्टा, एउटा एउटा ढुङ्गा, एउटा एउटा माटोले बनेको छ। त्यसले गर्दा यहाँहरूले पनि कहीँ कतै नाच गान गीत बाजा कतै केही सङ्कलन भएछ भने सानो फुटेजहरू गरिदिनु होला, कलेक्सन गरिदिनु होला, सङ्ग्रहालय अर्काइभमा पठाइदिनु होला। किनकि आज हामीले देखेका चिजहरू भोलि काम लाग्छ। जस्तो अहिले सुमङ्गलजीले चाहिँ बुवाको पण्डित मदन मोहन मिश्रज्यूले उहाँले सङ्कलन गर्नुभएको उहाँलाई 25वटा संस्कृति सम्बन्धी विशाल ग्रन्थहरू छन्। ती ग्रन्थहरूलाई हामीले यहाँ फेरि अहिले यहाँ डिजिटाइज गरेर अर्काइभमा राख्ने व्यवस्था गऱ्यौँ। भर्खरै बाइन्डिङ भएर आएको छ। उहाँले अरू पनि ग्रन्थहरू छ भन्नुभएको छ। भनेपछि बिस्तारै हामी यो सङ्ग्रहालयलाई धेरै अगाडि बढाउँछौँ। र म यो आज राजकुमारजीलाई अलिकति सम्झिन्छु। राजकुमारजीले चाहिँ एउटा नयाँ काम गर्नुभएको छ। यो जुन मिडिया चेन्ज हुन्छ नि, हामीसँग स्पुलहरू छ, अझ त्योभन्दा पहिला ग्रामोफोन रेकर्डहरू छ, भद्रकाली हाउसको रेकर्ड छ हामीसँग। बालाप्रसाद शर्माले जहाँ उहाँ त्यस्तो कलाकार हुनुहुन्थ्यो, अल इन्डिया रेडियो बम्बईमा गएर उहाँले 10वटा मैनबत्ती दीपक राग गाएर इन्डियाको कुनै पनि उस्तादले नसकेका काम चाहिँ अल इन्डिया रेडियोमा 10वटा मैनबत्ती दीपक राग गाएर बालिदिनु भयो अल इन्डिया रेडियोमा। उहाँले गाएको रेकर्ड एक कपी मैले चाहिँ भद्रकाली रेकर्ड भनेको नेपालकै आफ्नै लेभल ग्रामोफोनको रेकर्ड छ। मसँग पुरानो ग्रामोफोन मैले स्विजरल्यान्डबाट लिएर आएको छु। कुनै दिन त्यसो स्प्रिङ बनाउँछु, बनाएपछि उहाँको त्यो हामीले बालप्रसाद शर्माले गाउनुभएको केही दुईवटा ट्र्याक हामी सुन्न सक्छौँ, होइन? अब त्यस्तै यो मिडिया चेन्ज हुन्छ, मिडिया चेन्ज भएपछि मान्छे पनि चेन्ज हुन्छ, पात झर्छ, नयाँ पात पलाउँछ। राजकुमारजीले एउटा के काम गर्न थाल्नु भएको छ भने भर्खरै उहाँ एउटा श्रमजीवी हुनुहुन्छ, धेरै वर्ष जापान बस्नुभयो, मेहनत गर्नुभयो। अबको भनेको प्रविधिको युग हो र हामीले चाहिँ यो गीत सङ्गीतहरूलाई सबैलाई चाहिँ के छ भने नयाँ तरिकाले प्रस्तुत गर्न, नयाँ मिडियामा जानुपर्छ भनेर गर्नुभयो। र उहाँले भर्खरै इन्डियाबाट एउटा तालिम लिएर आउनु भएको छ। अहिले एआईको मार्फतबाट चाहिँ कतिपय चिजहरू हामीले चाहिँ एआईले नराम्रो पनि भन्छ, राम्रो पनि भन्छौँ, यसलाई कसरी चाहिँ परिमार्जन गर्न सकिन्छ र सबैले हामी, किनभने हामी सबै हिजो एउटा सञ्चार गोर्खापत्र थियो, रेडियो नेपाल थियो, नेपाल टेलिभिजन थियो। अब हरेक व्यक्ति एउटा असल सञ्चारकर्मी हुन कसरी हुनसक्छ भन्ने बारे उहाँले सिकेर आउनु भएको छ। म उहाँलाई अनुरोध गर्छु आएर यो आफ्नो ज्ञानहरू हामीलाई बाँडिदिनु होला र यदि हामी सिक्न चाहन्छौँ भने उहाँले कसरी चाहिँ हामीलाई सहज गरिदिनुहुन्छ, सङ्ग्रहालयले त्यो व्यवस्था गर्छ, यो बारेमा उहाँले अलिकति कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, यहाँ उपस्थित सबैलाई, सबै यहाँ यस्तो स्रष्टाहरूलाई भेट्न पाउँदा एकदम खुसी लागेको छ। मैले भरत नेपाली सरको नाम चाहिँ सुनिरहेको छु, उहाँको यो सङ्गीतहरू नै सुन्छु, तर पहिलोचोटि देखेको छु मैले, पहिलोचोटि हो। र रामप्रसाद सरले मलाई यहाँ यो मञ्चमा जुन एउटा यहाँ प्रस्तुत हुने मौका दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिलेको यो युगमा जुनै पनि भनौँ न, हाम्रो आइफोनको कुरै गरौँ न, अब आइफोन पनि होइन, अहिले सिरिज 17 18 आउँदैछ क्या, त्यस्तै चेन्ज भइरहेको छ। त्यो चाहिँ के हो भने मान्छे पनि अब चाहिँ चेन्ज हुँदै जानुपर्छ कि चाहिँ हामी पहिला मेरै कुरा गरौँ, कम्प्युटर सिक्ने बेलामा हामीलाई सिक सिक बुवाले सिक भन्थ्यो, तर ए यस्तो कम्प्युटर के सिक्ने भन्थ्यो। तर अहिले हामीले त्यतिखेर भनौँ न, अब एक वर्ष पहिला नसिकेकोमा कति पछुताव लागिरहेको थियो। तर अहिले एआईको जमाना आएको छ। एआईको यस्तो जमाना आएको छ कि अब हजुरहरू सबैलाई थाहा छ होला, हजुरहरूले च्याट जिपिटी कसले चलाउनुहुन्छ, कतिजना चलाउनुहुन्छ ल भन्नु त, हात उठाउनु त। च्याट जिपिटी अझ यति थोरै च्याट जिपिटी चलाउन पनि सबै जान्छ होइन, तर च्याट जिपिटी चलाउन जान्नुहुन्छ। जस्तै हामीले कि अहिले मोबाइल हामीले चलाउन जान्छौँ, कहिले अब भनौँ न धेरै कुराहरू त्यसमा छ, अब भनौँ न फेसबुकदेखि लिएर टिकटक सबैले चलाउँछ, तर त्यहाँभित्र पनि अझ के के छ भन्ने कुरा त हामीलाई धेरैलाई थाहा पनि छैन। त्यस्तै एआईमा पनि त्यस्तै छ। च्याट जिपिटी सबैलाई थाहा छ, तर च्याट जिपिटीको जिपिटी भन्ने कसलाई थाहा छ ल भन्नुहोस्, कसैलाई थाहा छ जिपिटीको मिनिङ? थाहा छैन नि। च्याट जिपिटी थाहा छ, तर जिपिटीको मिनिङ कसैलाई पनि थाहा छैन। 99%लाई थाहा छैन अरे। म पनि थाहा थिएन, तर म जब इन्डिया गएर पढाएँ तब थाहा भयो। यस्तै अब हामीले चाहिँ हामी पनि अब चाहिँ अपग्रेड भनौँ न, अब हामीले पनि एआईलाई चाहिँ आत्मसात गर्नुपर्छ। मान्छेले भन्छ एआई आएपछि हाम्रो जागिर जान्छ होइन, हामी पछि पर्छौँ भनेर धेरै भनौँ न मानिसहरू अब डराइ पनि राखेका छन्। तर होइन, हामीले च्याट जिपिटी सिक्यौँ भने हामी धेरै माथिसम्म धेरै हामी अपर्च्युनिटीहरूलाई हामी ग्र्याब गर्न सक्छौँ। त्यस्तै मैले चाहिँ अब तपाईँहरूलाई च्याट जिपिटीको बारेमा भने, अब नोटबुक एलएमहरू छ, जेमिनी छ, धेरै छ यस्तो उहरू। त्यही भएको भएर अब हामी चाहिँ कसरी चाहिँ यसलाई चाहिँ हामी एआईमा चाहिँ लाग्ने, एआई सिक्ने भनेर चाहिँ मैले चाहिँ अब एउटा भनौँ न नेपालमा 1 लाखजनालाई एक वर्षमा 1 लाखजनालाई म सिकाउने, म घर घरमा गएर वान टु वान सिकाउने पनि मैले एउटा अभियान थालेको छु। किनकि हामीले सिक्दैमा केही पनि जाँदैन नि, किनभने सिक्यो भने जब हामी सिक्दै जान्छौँ हाम्रो दिमाग पनि अलिकता एक्टिभ हुन्छ। त्यही भएको भएर हामीले अब एआईलाई चाहिँ यसो अब हजुरहरू सबैले यसलाई चाहिँ सिक्ने एउटा भनौँ न, अब मसँग नसिके पनि जो सिक्नु होला, किनकि यो सिकेन भने तपाईँको 2 वर्षपछि तपाईँ धेरै पछि पर्नुहुनेछ। यो लेखेर राख्नु, कुनै दिन मैले यहाँ यस्तो भनेको छु भनेर होइन। त्यही भएको भएर तपाईँले पनि एआई सिक्नु होला। र
जीपिटीको फुल फर्म चाहिँ के रहेछ?
जिपिटीको फुल फर्म जी भनेको चाहिँ हाम्रो जेनेरेटिभ, जेनेरेट गर्ने त्यसले होइन। अनि पी भनेको चाहिँ प्री लर्निङ, ट्रेनिङ भयो, ट्रेड गरेको नेपालीमा भन्छ त्यसलाई, ट्रेड गरेको होइन। अब त्यसलाई सिकाएको भनौँ न एउटा होइन, सेट गरेको, त्यसलाई चाहिँ अब ट्रेनिङ दिएको, ट्रेनिङ प्राप्त हो। ट्रेनिङ प्राप्त चाहिँ टीको मतलब चाहिँ ट्रान्सफर्म। उसले चाहिँ अब जुनै पनि कुरालाई उसले चाहिँ ट्रान्सफर्म गरिदिन्छ क्या। ऊ चाहिँ एकदम ट्रेनेड भएको भनौँ न। हामीले भने चाहिँ उसले चाहिँ हामीले जे हामीले भनेको छ उसले त्यही चाहिँ त्यो भनेको चाहिँ के भने तपाईँले यो एआई भनेको चाहिँ के भने हामीले प्रम्प्ट भन्छ नि, प्रम्प्टले चाहिँ उसको भाषा भनेको प्रम्प्ट हो क्या। प्रम्प्ट हामीले जति राम्रो दिन सक्यौँ उसले त्यही अनुसारको हामीले आउटपुट निकाल्छ। त्यही भएको भएर हामीले चाहिँ प्रम्प्ट इन्जिनियरिङ गर्नुपर्छ भन्छ नि त। हामीले त्यही, मैले पनि त्यही पनि गरेर आएको। प्रम्प्ट भनेको चाहिँ एआईले बुझ्ने भाषा होइन, त्यो च्याटबोटले बुझ्ने भाषा हो। त्यही भएको भएर हामीले प्रम्प्ट मात्रै सिक्यौँ भने पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ क्या। अब जस्तो त्यसमा अटोमेसन भन्छ, अब कतै कसैलाई थाहा छैन होला अटोमेसन भनेको के हो होइन, धेरैलाई थाहा छैन। जस्तो कि तपाईँको फेसबुकमा कसैको म्यासेज आयो, अब भनौँ न धेरैको कोही कोहीको 100-200 पनि आउन सक्छ नि एक दिनमा। तर त्यो म्यासेजलाई चाहिँ हामीले चाहिँ केही पनि गर्नु पर्दैन, अटोमेसनमा छोडिदियो भने उसले नै त्यो उत्तरहरू उसैले दिन्छ क्या। सर उसले नै दिइरहेको हुन्छ, उसले कस्तो चाहियो उत्तर, किनकि हामीले पहिल्यै नै ट्रेन गरिराखेको हुन्छ नि त। त्यही भएर उसले त्यो उत्तर चाहिँ ऊ आफूले सर दिन्छ, हामीले कुनै पनि उ गर्नु पर्दैन। त्यस भएको भएर हामीले चाहिँ हाम्रो के समय पनि खेर गएन र हाम्रो पैसा पनि त्यति लाग्दैन। जस्तो कि हाम्रो भनौँ न कसैलाई अब यो म्यासेज चाहिँ उ गर्दा रिप्लाई they भनेर उ गऱ्यो भने अब पैसा पनि लाग्छ नि त होइन, पैसा नगरी कसैले गर्दैन। अब त्यसलाई चाहिँ गऱ्यो भने चाहिँ तपाईँले 24 घन्टा क्या, न ऊ थाक्छ न उसलाई खाना दिनुपर्छ न के गर्नुपर्छ होइन, 24 घन्टा चाहिँ उसले काम गरिदिन्छ। अहिले त्यस्तो त्यो चाहिँ एआईमा धेरै आएको छ, अब धेरै कुराहरू छन्। त्यही भएको भएर एआईलाई चाहिँ अलिकता सिकेर चाहिँ होइन अलिकता तपाईँहरू पनि अलिकता अपग्रेड हुनुहोस् भन्ने म चाहिँ चाहन्छु। र मलाई अहिले होइन स्टेजमा यो बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Thank you.
आदरणीय हाम्रा विद्वान नारायण भण्डारीका केही कुरा सुन्नु नै छ। त्यस अगाडि अघि हाम्रा आजका प्रमुख आमन्त्रित कलाकार अतिथि भरत नेपालीज्यूले भन्नुभएको छ, एकछिन केही ब्रेक गरेर एउटा गीत सुन्न पाए हुन्थ्यो भन्ने उहाँको पनि रहर छ। उहाँले सारङ्गी बजाउने त छँदैछ, मादलमा रामगोपाल कार्की हुनुहुन्छ। हामी चाहिँ यति बेला कुमारी योङहाङज्यूको स्वरमा सुन्दैछौँ। यो गीत सायद मेरो ख्यालमा कमला श्रेष्ठले गाउनुभएको थियो। यो गीतको सङ्कलक वरिष्ठ वाद्यवादक मादल वादक आदरणीय प्रेमदेव गिरीको सङ्कलन हो कि अनुमानसम्म गर्छु। अब त्यसमा तलबितल पऱ्यो भने यहाँले सच्याइदिनु होला। अब हामी त्यही तारे भिरमा बाबियो लसरी होइन, कुमारी बाबियो चाहिँ ल ल गर्ने भने होला, त्यही बोलको गीत छ। हामी एकछिन गीत सुनेर बाँकी कुरा गर्नेछौँ।
फेरि पनि उहाँको सत्सङ्ग चाहिँ साङ्गीतिक सत्सङ्ग गरिरहने रहरले मैले पूजनीय गुरु रामगोपाल कार्कीज्यूलाई मादलको सहयोगमै सीमित राखेर मैले आफ्ना गायनलाई अगाडि बढाउन चाहे। वरिष्ठ सुमधुर स्वरका धनी वरिष्ठ कमला श्रेष्ठज्यूको सुमधुर आवाजमा सजिएको यो गीत प्रस्तुत गर्न चाहन्छु। सारङ्गीमा साथ दिँदै हुनुहुन्छ आदरणीय वरिष्ठ सारङ्गी वादक आजका हाम्रा आमन्त्रित आदरणीय सर भरत नेपालीज्यू र मादलमा साथ दिँदै हुनुहुन्छ पूजनीय गुरु रामगोपाल कार्कीज्यू। धन्यवाद। ढिलो नगरी आफ्नो गीत सुरु गर्छु।
अवसर पाएको छु। त्यो अभिभावकत्व त सधैँ छ जस्तो लाग्छ। आदरणीय नारायण भण्डारीज्यूलाई यो 16औं श्रृङ्खलामा आइरहँदा, भरत सरको यो सारङ्गी सुनिरहँदा, धेरै पछि काठमाडौँ आउँदा, पोखराबाट आउँदा कस्तो लाग्यो, छोटो अनुभूति कृपया अगाडि आएर सुनाइदिनु हुन अनुरोध छ।
नमस्कार सर। कता बस्नु? यतै बसौँ है।
बसेर होइन, मलाई
सर यता बस, यता
होइन, त्यहाँ
होइन, पर्दैन पर्दैन,
यता बस्छु।
होइन, नै।
म यहीँ बसेरै म बोलेको। स्वागत पनि मेरो प्रस्तुतिको क्रममा। म वास्तवमा यति मिठो सङ्गीत पैदा गर्ने कला भएको व्यक्ति होइन। जसरी यी वाद्य साधनहरूले, तारहरूले, त्यहाँका चर्महरूले जसरी एउटा आवाज निकालेका छन्, यहाँ गलामा गायिकाले जुन एउटा निकाल्नु भएको छ, त्योभन्दा मधुर चाहिँ मान्छेको आवाज शब्दहरू हुन कठिन छ। त्यसैले म बोल्ने त हो, तर त्यति मिठो नहोला भन्ने एउटा डर छ। हामीले वास्तवमा सङ्गीतको सङ्गत जीवनमा जन्मदेखि नै गरेका हौँ। जहिले हामी बोल्यौँ तहिलेदेखि नै हाम्रो सृष्टि सुरु भयो। त्यसै गरी हाम्रा गायनहरू प्रकृतिमा पनि जहाँ पनि गायन छ, जहाँ पनि स्वर छ, जहाँ पनि शब्द छ, र त्यही अनुसार हामी चलिरहेछौँ, बाँचिरहेछौँ, भनिरहेका छौँ। यजुर्वेदले के भनेको छ भने, यजुर्वेदमा सन्नो वातः सन्नो भवतां सन्नस्तपतु सूर्य सन्नः कनिक्रददेव प्रजन्यो अभिवर्षतु भनेको छ त्यहाँ। अहिले हामी यहाँ आयौँ, यो प्रजन्य भनेको वर्षा हो, आकाशबाट आउने, त्यो थोपा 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 भएर यहाँ झरेको छ। र यो सन्न सधैँ निरन्तर चलिरहोस्, बाँचिरहोस्, भइरहोस् भन्ने हाम्रो प्रार्थना हो। र हामी यो जुन भवन बनेको छ, यहाँ एउटा वास्तु बनेको छ, यो मन्दिर बनेको छ, नारायण मन्दिर, यो मन्दिरका छानाहरू यसै पनि प्राकृतिक छन् र त्यसमा पनि आकाशबाट प्रजन्य जुन कनिक्रद देव भनेको छ, त्यो के हो भने झर्दाखेरि एक किसिमको कट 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 आवाज आउने, त्यो आवाजलाई नै कनिक्रद देव, त्यो आवाज जुन बज्छ त्यो नै देवता हो। रातिमा हामी सुत्छौँ, सुत्दाखेरि पानी परिरहेको हुन्छ, पातहरूमा बजिरहेको हुन्छ, छानाबाट बजिरहेको हुन्छ, मकैको पातमा बजेको त गीतै छ, पानी पर्यो असारको रात, झमझम पानी पर्यो असारको रात, बारीबाट बज्न थाल्यो मकैका पात भन्ने हाम्रो कस्तो मिठो गीत। यसरी जे बर्सिन्छ झर्छ त्यो त्यही अनुसारको चाहिँ आवाज बन्छ र त्यो आवाजले हामीलाई जिउँदो बनाउँछ। र त्यो कनिक्रद आवाजले हामी यहाँ सबैलाई छोइरहेको छ, आवाज बनिरहेको छ। र यो मठ मन्दिरहरूमा पनि हामी पहिले पहिले के गर्थ्यौँ, एउटा कुनै न कुनै गीत गाएर मात्रै मन्दिरको पूजा आजा हुन्थ्यो, घन्टा बजाइन्थ्यो अथवा केही बाजा बजाइन्थ्यो, केही एउटा भजन गाइन्थ्यो, तब मात्र मन्दिर जीवन्त हुन्थ्यो। हामी भारतमा अहिले पनि गयौँ भने कतिपय मन्दिरहरू खाली छन्, पूजाआजा पनि हुँदैन, बाजा पनि छैन, भजन पनि छैन, पुजारीहरू पनि छैनन् र मूर्ति छ, इतिहास छ, पुरानो सभ्यताको त्यहाँ स्वाद पनि छ, तर त्यो जीवन्त छैन। त्यसैले त्यो जीवन्त राख्नको लागि, यस्ता भवनहरूलाई जीवन्त राख्नको लागि, आफ्ना गाउँलाई जीवन्त राख्नका लागि, आफ्ना जन्म स्थलहरूलाई जीवन्त राख्नका लागि सङ्गीत चाहिन्छ। त्यही भएर त सङ्घ एउटा कुनै गति छ, त्यो गतिको अर्को एउटा साथ चाहिन्छ र त्यो चाहिँ सङ्गीत बनेर जान्छ। र हामी जीवन सङ्गीत बिना एक्लो हुन्छ, तर सङ्गीत र उता गति पनि भयो भने दुवै सँगै मिलेर हामी चाहिँ आनन्ददायी तरिकाले जिउन सक्छौँ। र प्रकृतिलाई चिन्नको लागि, जीवन्त राख्नको लागि र हामीले बनाएका सम्पदाहरूलाई यथारूपमा राख्नको लागि सङ्गीतको आवश्यकता छ, प्रकृतिको आवश्यकता छ। भवनहरू सजाउन पनि प्रकृति चाहिन्छ। हामी जतिसुकै ठुलो दरबार बनायौँ भने पनि त्यहाँ प्रकृतिको उपस्थिति आवश्यक हुन्छ। भव्य भव्य महल बनायो भने पनि त्यहाँ फुल राख्नुपर्छ, त्यहाँ पानी झराल्नुपर्छ, त्यहाँ चाहिँ के भन्ने त्यो इन्डोर प्लान्ट्सहरू भन्ने हुन्छ, त्यस्ता खालका बिरुवाहरू राख्नुपर्ने हुन्छ, अथवा एउटा फुल भए पनि लगाएर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा प्रकृति जहाँ छ त्यहीँ नै जीवन हुन्छ र प्रकृतिले नै हर चिज सजाउने गर्छ।
त्यसैले भवनहरू सजाउनको लागि, जीवन सजाउनको लागि र मानिसबीचको सम्बन्ध सजाउनको लागि प्रकृतिको आवश्यकता छ र त्यो प्रकृतिले नै एउटा धुन दिन्छ र त्यो धुन हामी सुन्न थाल्यौँ भने यो त सिर्जना गरिएको धुन हो र प्रकृतिमा आफ्नै एउटा आवाज हुन्छ होइन। हामी चाहिँ नाद अनाहद धुनहरू भनिरहेको छौँ, त्यस्तो एउटा आवाज हुन्छ। त्यो आवाज चाहिँ जहाँ घन्किन्छ, जहाँ बज्छ, त्यहाँ चाहिँ एउटा आकाशको सन्देश पनि आइरहेको हुन्छ। त्यसैले हामी ब्रह्मनाद पनि भनिरहेको हुन्छौँ। आकाशको कुनै सन्देश, आकाशको कुनै नाद टिप्ने एउटा सानो प्रयास हो सङ्गीतको सिर्जना। र यो प्रयासमा हामी विभिन्न वस्तुहरूलाई पनि जीवन्त बनाउने प्रयास गर्छौँ। भवन, मठ, मन्दिर, चाडपर्व इत्यादिहरूलाई, ऋतुलाई जीवन्त बनाए जस्तै वाद्य साधनहरूलाई पनि जीवन्त बनाउने गर्छौँ। अब हाम्रो भरत नेपालीजीले जुन सारङ्गी बजाइरहनु भएको छ, त्यहाँ सम्भवतः कति वर्ष पहिले एउटा मरेको गोहोराको छाला होला, हात्तीको रौँको गजो होला, त्यो जब हामी बजाइदिन्छौँ तर त्यसको पनि आत्मा बाँचेर आउँछ। त्यो गोहोरोको छाला पनि रिनी निनी निनी बज्न थाल्छ र त्यो प्राण आज सञ्चारित भएर आउँछ, झङ्कारित भएर आउँछ र हामीलाई छुन्छ। आज प्लास्टिकको बाजाले अलि मान्छेको मन छुँदैन, हाडका बाजाहरू, छालाका बाजाहरू, रौँका बाजाहरू बजाउनु भयो भने त्यो प्राणीको शरीर, त्यो आत्मा पनि त्यहाँ जागृत भएर आउँछ र हामीलाई त्यसले छुन थाल्छ।
बिजी हुनुहुन्छ कार्यक्रममा। हुन्छ, अहिले छ साँझतिरसम्म। हो,
जसरी एउटा तन्त्रमा नाली, यो नली हाडको खुट्टाले गरेपछि त्यहाँका विभिन्न वस्तुहरू भगाउनेदेखि लिएर आकर्षित गर्ने शक्ति त्यहाँ आउँछ।
मिल्छ मिल्छ, यो लोकसङ्गीतको मन्दी हो, प्रत्येक शुक्रबार हुन्छ।
बाजामा पनि त्यो हुन्छ।
हजुर,
बाजाले त्यो जीवन प्रदान गर्छ र त्यो सङ्गीतले जीवन चलाउँछ, अगाडि बढाउँछ र त्यही जीवन र प्रकृति सँगसँगै अगाडि बढ्दाखेरि मान्छे रमाउने हो, आनन्दित हुने हो।
आउँदा हुन्छ। हस् सर। बहिनी।
जहाँ शुष्कता छ त्यहाँ रमाइन्न, जहाँ रस निक्लिन्छ, जहाँ सङ्गीत निक्लिन्छ, गति निस्किन्छ, त्यहाँ मानिस रमाउँछ। र हाम्रा वेद पुराण पुराना सृष्टिका जति पनि सिर्जनाहरू छन् ती सबै सङ्गीतलाई छोएर छन्दमा लेखिएको छ।
सर यो चिया
हाम्रो पूर्वीय सम्पूर्ण ग्रन्थहरू छन्दमा लेखिएको छ, कुनै पनि यस्तो फ्रीमा लेखिएको छैन, कुनै पनि छन्दमा मजाले कसरी गाउने हो त्यसको भनेर भनिएको छ। त्यसैले लेखाइ पनि त्यति मिठो, बजाइ पनि त्यति मिठो, त्यस्तै खालको बोल्न सकियो भने बोली पनि त्यत्तिकै मिठो हुन्छ।
बिस्कुट त खानुहुन्छ होला?
जो चाहिँ त्यति मिठो थिएन, मैले प्रयास गरेँ र यहाँहरूले यसरी सुनिदिनु भयो र मेरा दुई शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। म पोखरामा थिएँ, काठमाडौँ आउने रहरले आएको थिएँ र एउटा सानो सूचना गरेको थिएँ, हाम्रो राम सरले त्यो चाहिँ पत्ता लाउनु भएछ र उहाँले मलाई बोलाउनु भयो। ओमजी मेरो सहकर्मी हुनुहुन्छ, उहाँले चाहिँ मलाई अत्यन्तै सम्मान गरेर गुरु भन्नुभयो। उहाँ चाहिँ मेरो सहकर्मी, उहाँको पनि प्रस्तुति साह्रै राम्रो छ र मैले एसबिसी रेडियोदेखि हामी उहाँसँग सँगसँगै काम गर्दै आएका हौँ र हामीले कसरी सकिन्छ सङ्गीतमा शब्द भर्ने प्रयास गरेका थियौँ। त्यहाँ पनि त्यो एउटा अलि विचित्रै खालको फरक प्रस्तुति हुने गर्थ्यो, जो यत्तिकै बोल्न पाइँदैन थियो। त्यसको पछाडि एउटा सङ्गीत बजिरहन्थ्यो र त्यो सङ्गीतको तालमा शब्दहरू भन्नुपर्ने हुन्थ्यो। त्यस्तो खालको रेडियो प्रस्तुति, त्यस्तो खालको टेलिभिजन इत्यादि प्रस्तुतिहरू इटालियनहरूले नेपालमा प्रयोग गरेका थिए। उनीहरूको थिम के थियो भने हिलिङ बाई म्युजिक। तपाईँहरू जे बोल्नुहुन्छ त्यो शब्दले मान्छेलाई उपचार गरोस्, त्यो नकारात्मक भावना अनेक कुराहरू दिएर गएर त्यो मान्छे तनाव लिएर जानु होइन कि भएका चिजहरू बिसाएर जाओस् र आनन्दित होस् भन्ने शैलीमा हामी त्यो प्रस्तुत गर्थ्यौँ। त्यसको पनि विद्यार्थी म हुँ र ओमजी पनि हुनुहुन्छ र त्यसका धेरै विद्यार्थीहरूमध्ये अघि नाम पनि लिइयो। त्योभन्दा बढी हाम्रो भरत सरलाई हामीले यसरी नजिकबाट सङ्गत गर्न पायौँ, उहाँको सङ्गीत सुन्न पायौँ। एउटा नेपालको स्रष्टा जसले देश चिनायो। अब नेपालमा अहिले यस्तै छ, यस्ता मान्छेहरूलाई अगाडि लाउनु पर्ने हो, तर अहिले त्यस्ता मान्छे अँध्यारातिर लागिरहेको छ सो देशले गर्दा। त अगाडि लाउनु पर्ने मान्छे अँध्यारोमा पर्यो भने देशको मुहार पनि अँधेरो हुन्छ। त्यो हामीले बुझेका छैनौँ। विद्वानहरूलाई, स्रष्टाहरूलाई, चिन्तकहरूलाई, विचारकहरूलाई अगाडि लाउने हो भने बल्ल राष्ट्र सही गतिमा जान्छ। त्यो चाहिँ भएन भने देश अँध्यारो पर्छ। त्यसकै एउटा प्रतिफल बेहोरिरहनु भएको छ भरत नेपालीजीले। अघि लाउनु पर्ने व्यक्ति अलि पछि परिरहनु भएको छ। अहिले कस्तो भइरहेको छ, कस्तो पदमा कस्तो व्यक्ति चयन भएर गइरहेको छ, प्राज्ञ हुनुपर्ने व्यक्ति यहाँ अहिले एउटा छाप्रोमा बसेर बजाउनु पर्ने स्थिति छ। तर अब के गर्नु, अब आशा गरौँ यो देश अलिकति प्राज्ञिक देश हो, अलि शैक्षिक र विद्वानहरूले भरिएर त्यही तरिकाले अगाडि बढेको देश हो। साधना गर्नुभएको छ, त्यो साधनाले एक दिन सफलता अवश्य पाउनेछ। वेदले भने जस्तो आ ब्रह्मण् ब्राह्मणो ब्रह्मवर्चसी जायतामा राष्ट्रे राजन्य भनेको छ कि आ ब्रह्मण् भनेको जो ब्रह्मज्ञानी हुन्छ, ब्रह्मको साधना गरिरहेको हुन्छ, चेतना गरेको हुन्छ, त्यो मान्छे सबभन्दा अगाडि आओस् भनिएको। त्यसैले यस्ता साधकहरू, सर्जकहरू, सिर्जना गर्नेहरू, पढ्नेहरू, विचार दिनेहरू, यत्र मठ मन्दिर बनाउनेहरू, कला भर्नेहरू, यिनीहरू चाहिँ सबभन्दा अगाडि आउनुपर्छ र राष्ट्र बल्ल सुसज्जित हुन्छ र आकर्षित बनाउँछ विश्वलाई। त्यो नेपाल बनेको हामी हेर्न चाहन्छौँ र हामी त्यसकै लागि यो एउटा सानो भए पनि उपस्थिति र एउटा प्रस्तुति गर्न पायौँ। यहाँहरू सबैलाई धन्यवाद र मेरो आगमन पनि सफल बनाइदिनु भएकोमा यहाँहरूप्रति म कृतज्ञ छु। र गायन जुन अब यहाँहरूले प्रस्तुत गर्नुभयो, मादल पनि कति मिठो बजाउनु भयो, यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरा शब्दलाई यहीँ विश्रान्ति दिन्छु। धन्यवाद, नमस्कार।
यो खास हुनेछ, थप विशेष हुनेछ र उहाँको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला। अब हामी पानी पनि परिरहेको छ, सन्ध्या नजिकै आइरहेको छ। अब फेरि आजका हाम्रा प्रमुख आमन्त्रित अतिथि वरिष्ठ सारङ्गी वादक सङ्गीतज्ञ भरत नेपालीज्यूको अघि नै मैले भनेको थिएँ, थेरेटर बाजा उहाँको आफैले विकास गर्नुभएको बाजा र भरत वाद्य दुईटै चाहिँ सुर वाद्य भन्छन् यसलाई हामीले, रेटेर बजाउने बाजा छन्। त्यो बाजाको विकास र सारङ्गीलाई संसारले अहिले कसरी चिनिरहेको छ, यसको प्रवर्धन, यसको विस्तृतिमा हजुरले के कस्ता दुःख पाउनुभयो, थोरै त्यो सन्दर्भसहित अरू बाँकी प्रस्तुति सुन्न हामी आतुर छौँ।
धन्यवाद। म साह्रै अलिकति गरिब परिवारमा हुर्केको, त्यस कारण चाहिँ धेरै गाह्रो हुँदो रहेछ। मैले धेरै वर्ष यो सारङ्गीलाई अगाडि ल्याउन सङ्घर्ष गरेँ, तर के गाह्रो भयो भने चाहिँ जातीय रूपमा त्यसलाई कहिले पनि अगाडि बढ्न दिएन। ए, यसलाई त छुनु हुँदैन, यो त यस्तो उस्तो भनेर अगाडि बढाउन धेरै गाह्रो भयो। जब मैले 35-36 सालमा राम थापासँग गिटार सिक्न गएँ, अनि भक्तपुरबाट यहाँ काठमाडौँ आएर सिक्थेँ म राम थापा सरसँग। अनि त्यो सिक्दाखेरि मैले केही सिकेँ, अनि त्यसपछि मैले स्टेजमा गाउन थालेँ। मेरा साथीहरूले पनि मलाई, त्यहाँ त नेवारी नेवारी नेवार भएको हुनाले धेरै जसो नेपाल भाषा त्यस जस्तै प्रगतिशील गीत जस्तै हामीले जति दुःख पाएका छौँ होइन, त्यस्तै गीतहरू जित थौजी सेसो मधुथे नुगहे मधुथे हि हे मधुथे नुगहे मधुथे हि हे मधुथे, यस्ता यस्ता गीतहरू दिनुहुन्थ्यो। अनि म त्यसलाई त्यो गीतलाई सुहाउने खालको म कम्पोज गर्थेँ। मेरो आदरणीय त्रिरत्न दाई बित्नुभयो, उहाँले मलाई धेरै स्टेजमा गीत दिनुहुन्थ्यो विराट नेपाल भाषामा, म त्यसलाई सङ्गीत गर्थेँ। र क्याम्पसहरूमा पनि त्यो बेलामा नेवारी गीतहरूको सिक्ने, नेवारी भाषा सिक्नेहरू धेरै हुनुहुन्थ्यो र त्यहाँ अनि गीत पनि सिकाउनु पर्थ्यो। अनि त्यहाँ मलाई बोलाउनुहुन्थ्यो, अनि मैले चाहिँ त्यहाँ सिकाउने गर्थेँ, आफ्नो सङ्गीत गरिदिने। अनि उहाँहरूलाई जाने पनि नजाने पनि म विभिन्न बाजाहरू बजाउँछु, जस्तै हार्मोनियम बजाउँछु, गिटार बजाउँछु, मेन्डोलिन बजाउँछु, विभिन्न बाजाहरू। अलिअलि सरस्वती आमाले मलाई अलि वरदान दिनुभएको छ कि जस्तो लाग्यो मलाई। त्यस कारण चाहिँ म विभिन्न बाजाहरू, बेन्जो त म धेरै राम्रो बजाउँछु। त्यो बजाउँदाखेरि अनि मलाई जुन अहिले मलाई सरले भन्नुभयो कि थेरेटर बाजा अनि भरत बाजा कसरी बन्यो, म चाहिँ चाइनामा यो 3 वर्ष अगाडि होला, त्यहाँ एसियन म्युजिक फेस्टिभल भएको थियो, म त्यो बेला जाने अवसर पाएँ। त्यहाँ जाँदाखेरि हाम्रो जस्तो सारङ्गीहरू उज्बेकिस्तानको एकजना बहिनीले देखेँ मैले। त्यो तार कस्तो थियो भने चाहिँ सबै तार पनि पुच्छरकै त्यो तारहरू मिलाएर बनाएको, अनि त्यो रेट्नी पनि ती तारहरू। अनि उसले मेरो जब सारङ्गी देखेपछि wow, this is Nepali sarangi, हो भनेर। अनि केही अब अनि मैले चाहिँ त्यहाँ जाँदाखेरि ओहो म पनि यस्तो यस्तो बाजाहरू अलिक बजाउने बनाउने, किनभने घर चलाउनु धेरै गाह्रो हुँदो रहेछ, परिवार भइसकेपछि चाहेर पनि काम गर्न धेरै गाह्रो हुँदो रहेछ। समयको फुर्सदमा मैले चाहिँ एउटा चाहिँ बाजा तयार गरेँ, भरत बाजा। अनि त्यसलाई चाहिँ साह्रै मिठो बज्छ त्यो, धेरै एकदमै राम्रो। त्यो अलिकति लामो अनि एकपट्टि छाला हालेको छ, अलिकति लामो अनि चारवटा तार हालेर त्यसलाई मैले चाहिँ तयार गरेँ। अनि एउटा त्यस्तै अनि टुङ्ना जस्तो गरी बजाउने, त्यो मेरो आफ्नो कल्पनाले त्यसलाई टुङ्ना जस्तो गरी बजाउने, कहिले चाहिँ त्यस्तो पनि बनाएँ। अनि थिएटर बाजा भनेको पनि मैले जानेको, किनभने यो सारङ्गी पहिला मेरो घरमा नै बन्थ्यो। यो जति पनि यो डिजाइनको सारङ्गीहरू हुन्छ सबै यो अहिले जति पनि यो काठमाडौँमा जति मान्छे भाइहरूले बनाउनु भएको छ त्यो सबै मेरो घरको बहुराई हो। यो लाग्छ हजुरहरूलाई केही थाहा होला यस्तो गीतहरूमा। धेरै वर्ष यो गीत मैले मेरो आमासँग सिकेको। धेरै अब आमाले हामी अलिकति दुःखमा हुर्केका भएको हुनाले उहाँहरूले मेरो आमाहरूले यस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो।
मैथिलीको शब्द रहेको हुनाले त्यो चाहिँ धेरै पुरानो हो भन्ने थाहा हुन्छ।
अलि सब हजुर यस्तो गीतहरू चाहिँ अनि नेपाली पनि अनि अरू शब्दहरू पनि त्यस्तो।
हजुर, मिथिलाको पनि छ।
म यस्तो यहाँहरूलाई म सुनाउँछु। म पहिला तपाईँहरूलाई स्वयम्भू म बस्छु अहिले। म पहिला म भक्तपुरमा मेरो घर हो, अहिले पनि छ। अनि सानो एउटा कुटी छ मेरो स्वयम्भूमा, त्यहाँ बस्छु अनि अलिअलि कम्पोजिसनहरू गर्छु। यस्तै सारङ्गीहरू विद्यार्थीहरूलाई दिनुको लागि लिएर अलि मिहिनेत गर्छु। त्यही अहिले म धुन बजाउन गइरहेको छु।
धन्यवाद।
राम्रो लिनुभयो।
शिव भएको हुनाले यो शिवको एउटा मेरै ललना अहिले जुन मैले भने त्यही म। धन्यवाद।
वादक सङ्गीतज्ञ आदरणीय भरत नेपालीज्यूप्रति यसरी आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो 6 दशक लामो सारङ्गी वादकको केही वादनका केही अनुभवहरू, अनुभूतिहरू, बाजा निर्माण गर्दाका ती प्रसङ्गहरू, व्यक्तिगत सामाजिक विषयवस्तुहरू प्रस्तुत गरिदिनु भयो। नेपाली लोकबाजा संग्रहालय परिवार र उपस्थित हामी सबै यहाँप्रति अनुग्रहित छौँ र बाँकी कुरा फेरि पनि यहाँसँग यसरी बसेर श्रवण गर्ने अवसर हामीलाई दिइदिनु होला। र अघि नारायण सरले भन्दै हुनुहुन्थ्यो, अगाडि लाग्नुपर्ने मान्छे पछाडि भएपछि, अँध्यारोपट्टि भएपछि समाज कसरी गतिशील हुन्छ होला र अगाडि हुने अवसर प्राप्त होस् र हामी सबैले पनि त्यो कामना गरौँ भन्दै अब हामी कार्यक्रमको उत्तरार्धमा सकिने बेलामा पुगेका छौँ। अलिअलि पानी परिरहेछ, फेरि काठमाडौँको यो व्यस्त गज्याङ गुजुङ छ, कहाँ कहाँ पुग्नुपर्ने हामीलाई त्यो पिरौलो पनि भित्रभित्र परिरहेको छ। सबैको आफ्नो साधन नहुने, फेरि काठमाडौँको जाम, नारायण सर त पोखराबाट धेरै पछि यो काठमाडौँको यो हजुरले चाहिँ एउटा कचौरो के भन्नुभएको थियो, जताबाट चिप्ले पनि जहाँ टेके पनि चिप्लिहाल्ने, लडिहालिने चिप्लो ढुङ्गा जस्तो काठमाडौँ छ।
चिप्लो ढुङ्गा जस्तो।
अब अन्त्यमा आदरणीय वरिष्ठ लोकगायक जो मौलिक गीतका खानी हुनुहुन्छ कमलीकान्त भेटवाल, सारङ्गीमा चाहिँ उहाँको पनि गुरु भरत नेपालीजी हुनुहुन्छ। गुरु चेलाको यो संयोजन यहाँनिर छ। सायद गुरुले बजाएको सारङ्गीमा उहाँले गाउने हुन्छ कि बजाउँदै गाउने हुन्छ। एउटा ठेट गीत सुनेर अब हामी कार्यक्रमको बिट मार्नेतिर जान्छौँ। ए अर्को एउटा गीत छ, रोशन दाहाल।
आज यहाँ एलपी जोशीज्यूको होइन कुमारी योङाङ लिम्बू हुन्छ, उहाँलाई वाद्यवादन बजाइदिनु हुनेछ।
पारी सिदेऊ दाजु कान्छी ल्याउने चोलो भनेर, हौ राणाज्यू कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर, हौ राणाज्यू कान्छी ल्याउने चोलो भनेर। त्यही तल सिमसारैमा, त्यही तल सिमसारैमा दुम्सी लुक्ने गोलो भनेर, हौ राणाज्यू दुम्सी लुक्ने गोलो भनेर, दुम्सी लुक्ने गोलो भनेर, हौ राणाज्यू दुम्सी लुक्ने गोलो भनेर। अरू कसको माया ठुलो भनेर, हौ राणाज्यू कसको माया ठुलो भनेर, कसको माया ठुलो भनेर, हौ राणाज्यू कसको माया ठुलो भनेर। हुक्का मेरो डल्ले डल्ले, हुक्का मेरो डल्ले डल्ले, नलिनलाई खान्न भनेर, हौ राणाज्यू नलिनलाई खान्न भनेर, नलिनलाई खान्न भनेर, हौ राणाज्यू नलिनलाई खान्न भनेर। त्यति राम्री पातलीलाई, त्यति राम्री पातलीलाई अघि नलाई जान्न भनेर, हौ राणाज्यू अघि नलाई जान्न भनेर। उल्लो खोलो पल्लो खोलो, उल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर, हौ राणाज्यू कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर, हौ राणाज्यू कमिलाको गोलो भनेर, कमिलाको गोलो भनेर, हौ राणाज्यू कमिलाको गोलो भनेर। धन्यवाद।
मेरो आदरणीय गुरु, हामी सबैका गुरु, सारङ्गीका गुरु, भरत बाजाका संरक्षक गुरुप्रति म भरत नेपालीज्यूप्रति म हार्दिक सम्मान, यो अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वप्रति सम्मान गर्दै एउटा दुई लाइन एउटा भाका गाउँछु नि त। यो भाकाको सर्जकलाई म सम्झिन्छु, उहाँ भौतिक रूपमा हुनुहुन्न, कर्णबहादुर राणा भन्ने हुनुहुन्छ होइन। जलहारी झल्यो झऱ्यो जाल हान्दै, आज र भन्दै भोलि र भन्दै गई गयो जवान फाल हान्दै। स्केल चाहिँ यही हो। सारङ्गीमा पनि सारङ्गीको धुन पनि सुनियोस् है।
म हजुरलाई फलो गर्छु।
जलहारी झऱ्यो जाल हान्दै, जलहारी झऱ्यो जाल हान्दै, लौ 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 लौ। जलहारी झऱ्यो जाल हान्दै, जलहारी झऱ्यो जाल हान्दै, लौ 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 लौ। आज र भन्दै भोलि र भन्दै गई गयो जोबन फाल हान्दै, गई गयो जोबन फाल हान्दै। हे आगोलाई फुकीलै धोरी धुवा मझेली लाजो ल्याऊ, बुढालाई चामल केटालाई मकै कुकुरलाई पिठो देऊ। जलहारी झऱ्यो जाल हान्दै, जलहारी झऱ्यो जाल हान्दै, लौ लौ खोला पस्यो नरयो दर्पणी, हे 500 भेडी पाँच खोला पस्यो नरयो दर्पणी, सानैदेखि परदेशी भए बिर्सेछु घर पनि। जलहारी झर्यो जल हान्दै, जलहारी झर्यो जल हान्दै, लौ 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 लौ। आज र भन्दै भोलि र भन्दै गइ गयो जोबन फाल हान्दै, गइ गयो जोबन फाल हान्दै। खेतीलाई पाती ढुङ्गेलाई धारा, घर मेरो पाखरी बास, हे खेतीलाई पाती ढुङ्गेलाई धारा, घर मेरो पाखरी बास। अर्काको सिन्दुर अर्कैको पोते, नगर्नु उनको आस। जलहरी झर्यो जल हान्दै, जलहरी झर्यो जल हान्दै, लौ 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 लौ। आज र भन्दै भोलि र भन्दै गइ गयो जोबन फाल हान्दै, गइ गयो जोबन फाल हान्दै। हजुर, thank you, धेरै धेरै धन्यवाद।
भेटवालज्यूलाई, त्यसै गरी हाम्रो कार्यक्रमको आजका प्रमुख आमन्त्रित अतिथि सङ्गीतज्ञ सारङ्गी वादक रामशरण नेपालीज्यूको सारङ्गी वादन अनि रामगोपाल कार्की सरको मादलमा हामीले यो गीत सुन्यौँ। यस्ता ठेट गीतहरू अब साइड जुराएर मात्रै सुन्नुपर्ने दिन नजिक आइसक्यो। त्यसैले यिनको प्रवर्धनको निम्ति, विस्तृतिको निम्ति यसै गरी हाम्रा साङ्गीतिक अनुष्ठानहरू भइरहन्। आजको हाम्रो 16औं श्रृङ्खला यसरी खुसी साथ हामी सम्पूर्ण गर्दैछौँ र 17औं श्रृङ्खलामा योभन्दा अझ विशेष खास कार्यक्रम लिएर हामी सहभागी हुनेछौँ। र आज आमन्त्रित सम्पूर्ण सहभागीज्यू तपाईँहरूलाई, सङ्गीतज्ञहरूलाई, हाम्रा प्रमुख अतिथिज्यू रामशरण के अरे भरत नेपालीज्यू लगायत सबैलाई पुनः अर्को कार्यक्रमको श्रृङ्खलाको पनि अग्रिम निमन्त्रणा गर्दछौँ। यही भन्दै आजको श्रृङ्खला यहीँ टुङ्गिएको छ। भन्दा भन्दै गाउँदा गाउँदै भइगयो राति, जाने बेला भइगयो साथी। अर्को हप्तामा अर्को श्रृङ्खलामा फेरि भेटौँला। आजलाई हाम्रा प्रमुख आमन्त्रित वरिष्ठ सङ्गीतज्ञ सारङ्गी वादक सारङ्गीका विद्वान भरत नेपालीज्यूलाई फेरि पनि एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला। यही सँगसँगै आजको कार्यक्रम 16औं श्रृङ्खला सकियो। फेरि भेटौँला। नमस्कार।